कसरी हाल्नु पर्छ यहाँ किस्ता? 20,000 पुगेको छैन, 20,000 गरेर हालौँला भनेर सोचेको थिएँ।
ए भाइ, ए भाइ, तिम्रो नम्बर भाइ।
3000, 35, 40। Hello, good morning from Koteshwor. आज चाहिँ म कोटेश्वरमा आइसकेको छु। बिहानको 6 बजेर 46 मिनट है। उताबाट 6 बजे ट्याक्कै हिँडेको र यहाँ आएर अब त्यही हो, गाडीहरू खोज्दा यताउता गर्दा त्यस्तै 6:46 भयो है। एकजना दाइ हुनुहुन्थ्यो, मलाई चाहिँ अब कन्ट्याक्ट टिप भिडाएर पठाइदिएको हो, बुढाले कन्ट्याक्ट टिप हालेर पठाइदिनु भयो। अनि हिजै राति नै आउनु भएको रहेछ उहाँ चाहिँ विदेशबाट। अनि आज बिहान चाहिँ आज गाडी खोजेर उता सिन्धुली जाने गाडी भनौँ न सुमो, टाटा सुमो खोजेर चाहिँ जान आँट्नु भएको रहेछ। अनि सो त्यही कारणले चाहिँ मैले यहाँ छोडिसकेँ है। उहाँलाई छोडेपछि चाहिँ अब म निस्किँदैछु उताको बाटो है, किनकि यताको बाटो निस्क्यौँ भने वान वे नै पर्छ, जसरी नि कोटेश्वर चोकै घुम्नुपर्छ। त्यही भएर म तलको बाटो बालकुमारी साइड निस्किन्छु अथवा भाटभटेनी साइड निस्किन्छु है त। डोमेस्टिक टर्मिनल 258 260को राइड पनि कम्प्लिट भयो एन्ड म बाहिर निस्किँदैछु है। अहिले मर्निङको टाइम हो, खाली छ डोमेस्टिक टर्मिनल है, डोमेस्टिक टर्मिनल खाली छ। सो कोही छैन, कोही छैन, सुनसान छ, सुनसान है, एकदमै ओभरै सुनसान। डोमेस्टिक टर्मिनल हो, उताबाट फ्लाइट आए पो होइन, अलिकति आउने जाने बढी हुन्छ त। यहाँबाट अब कस्तो भने अब इन्टरनेसनल चाहिँ भरिभराउ हुन्छ जहिले पनि। ए यार, आफ्नो साइड आउँ भने त उल्टो उल्टो घुमाउँछ बुढाहरू यार, अनि के भन्ने है तेरिका। अहिले म यो मोडल हस्पिटलतिर छु है त, मोडल हस्पिटल यो जुन बागबजार है। म चाहिँ खासमा त एयरपोर्टबाट सिधै माथि महाङ्काल यो सुकेधारभित्र गएँ, then त्यहाँबाट चाहिँ अब तल आएँ। तल भन्नाले यो के भन्छ, यो इएनटी हस्पिटल। इएनटी भनेको चाहिँ अब कानको हस्पिटल, यो जुन बागबजारमा आइपुगेँ। अब यहाँबाट चाहिँ न्यु रोडतर्फ लाग्दैछु है त म। अहिले बिहानको 8 बजेर 46 मिनट गयो है। ए बुढाहरू, मेरो गाडीमा चार्ज चाहिँ 61% छ है त। अब बिहान बिहान किन यति चार्ज फुल गरेर निस्किनु भएको होला सायद भनेर सोचिराख्नु भयो होला, तर त्यस्तो होइन। हिजो 76-75% मात्रै भएछ कि, किनकि हिजो बेलुका लाइट गएछ, लाइट गएपछि अब त्यत्तिकै त्यत्तिकै अब आफू पनि निदाएछु है। लाइट गएपछि अब त्यस्तै त हो नि, चार्ज फुल भएन छ। अब यो 60% अब त्यही हो, 20%सम्म चाहिँ काम गर्नुपर्छ, त्यसपछि चाहिँ चार्जमा हाल्नुपर्छ है त। भट्टाभट पहिला चाहिँ भट्टाभट टिप गरौँ, त्यसपछि चाहिँ चार्जमा हाल्नुपर्छ। अब कति पर्सेन्ट हुन्छ त्यही अनुसारले है। ठ्याक्कै दिउँसो 10, 11, 12 बजीतिर हाल्नु पर्ला चार्जमा है, त्यतिसम्म त ठिक छ नि त। त्यसपछि चाहिँ फुल गरेर फेरि निस्किनु पर्ने हुन्छ। अब कस्तो भयो भने यो एकचोटि लाइट गएपछि होइन, फेरि लाइट आउँदाखेरि त्यति साह्रो भन्नाले चार्ज नै हुँदैन कि, यो आफै डिस्कनेक्ट भएर बस्छ कि, किनकि सर्ट हुन्छ भनेर हो कि सायद है, त्यस्तै लाग्छ मलाई चाहिँ है त। ल लागेँ म अब न्यु रोड बजारतर्फ। ल अहिले म यो गोदावरी त गोदावरी नै हो, यो होटलको नाम चाहिँ के हो मलाई पनि थाहा भएन है, एक्सट्रिमली सरी। म तल बोर्डमा पढेर भन्छु है त। यो चाहिँ पार्किङ साइड भयो, यो ठुलै खत्रै होटल हो कि, welcome partners रे होइन। एकछिन है त, यहाँ तल बोर्डमा लेखाएको छ कि यो होटलको नाम के हो भनेर चाहिँ म तपाईँलाई देखाउने छु है। Best Western BW, Best Western Plus Godavari Resort है। अनि यो रहेको छ। अब यताबाट जानुभयो भने गोदावरी पुग्न सक्नुहुन्छ तपाईँले, गोदावरी है। यताबाट तल झऱ्यो भने अब तलको तलै। अब यहाँबाट फर्किँदैछु है त म तल अब सिधै। म अहिले यहाँ खसी बजारतिर छु है त साथी, हो खसी बजार, यो कलङ्की खसी बजारतिर छु है। म चाहिँ खासमा हात्तीवनसम्म चाहिँ माथि गोदावरीबाट खाली खाली नै रिटर्न भएँ है। अनि रिटर्न भएपछि त्यहाँ हात्तीवन उकालोमा आएपछि एउटा राइड लाग्यो, 430को राइड थियो भने 600 दिनुभयो उहाँले चाहिँ।
अनि 600 दिनुभयो। त्यसपछि 600 दिएपछि चाहिँ म चाहिँ फेरि अब नेक्स्ट राइड लिनको लागि जाँदैछु है। नेक्स्ट राइड चाहिँ यहाँ माथि टियु कलेजको ब्याक साइडबाट चाहिँ जानुपर्ने। धन्यवाद गुरु साइड दिनुभएकोमा है। यो किन रन्केर आएको फेरि, के भएको है? यो 600को राइड छोडेपछि चाहिँ अब माथि जाँदैछु राइड लिनको लागि है त। ल अब गाडीमा कति पर्सेन्ट छ? 39% चार्ज छ मेरो गाडीमा है। अब 20%सम्म झर्नुसम्म त कमाउनु पर्छ यार, 4-5 हजार जति त कमाउनु परिहाल्यो नि साथी हो है। 5,000 जति कमाएन भने त चित्तै बुझ्दैन। त्यसपछि बल्ल चार्जिङ स्टेसनमा हाल्ने है गाडी है त। मैले यो पुतली सडक यो जुन न्यू प्लाजामा चाहिँ मैले बुकहरू डेलिभरी गरिदिइसकेँ है। बुकहरू 385को राइड थियो भने बुकहरू थियो। अनि बुकहरू चाहिँ मैले त्यहाँ होस्टेलमा लगेर छोडिसकेँ है। अनि अब अर्को नेक्स्ट राइड लागिसकेको छ यहाँ अगाडि कोरिडोर, यो खोलाको साइड, यो जुन दिल्ली बजार साइडबाट चाहिँ जानुपर्ने उता तारकेश्वरतिरको राइड लागिसकेको छ है त। मेरो गाडीमा देख्न सक्नुहुनेछ 33% चार्ज छ है, 33% चार्ज छ। पहिला अब यो राइड सकौँ, त्यसपछि माथिबाट फर्केर अब कता हुन्छ के हुन्छ है, त्यसपछि चाहिँ अब चार्जमा हाल्नुपर्ने अवस्था हुन्छ है त। ठ्याक्कै 11 बजेर 57 मिनट 12 बजे है। दायाँ बायाँ होइन हेर्दैन त यार, ब्रेक हान्छ है भनेर घुसाउँछ कि अब दुई पाङ्रे त यार, छिर्नै खोज्छ त यार। इनकेस हामीले केही गरी ब्रेक हामीले लाउन भ्याएन भने त ठोकी पो हाल्छ त। अनि त्यसो गऱ्यो भने त यार द्याट गाह्रो छ है त। ल अहिले यो दिव्याज्योति टोलतिर छु है त, म टोलतिर छु। यहाँबाट अर्को नेक्स्ट राइड लागिसकेको छ ललितपुर सातो बाटोतर्फको है। सातो बाटोतर्फ यो सिभिल होम्स समथिङको जस्तो लागेको थियो। अब let's see है, जाँदैछु अब कतिको हो के हो त्यो त भन्नै बाँकी छ है। अब 13-14 किलोमिटर बाँकी छ, अझ के अरे 13-14 किलोमिटर जानुपर्ने छ है त। अब मान्छे चाहिँ यहाँ कुना काप्चातिर हुनुहुन्छ है त। म एकचोटि कल गर्छु, त्यसपछि लगेर हिँडिहाल्छु है त। ल कस्तो बवालै देखिन्छ है पानी परेपछि मौसम। जे होस् सिभिल होममा बुढाबुढीलाई ठिक्क हुन्छ है बिचरा। हस् धन्यवाद सर है। अनि बिचरा सेक्युरिटी दाईहरूलाई पनि अब उहाँहरूले पनि सर भनेर सम्बोधन गरेपछि हामीले पनि त अब सर भन्नु पऱ्यो नि त होइन। कसैले कसैलाई डाउन भन्नु हुँदैन कि। हस् हुन्छ दाई, हस् हुन्छ सर, हस् हुन्छ, धन्यवाद धेरै धेरै भनेपछि जे होस् रेस्पेक्ट भनेको रेस्पेक्ट नै गर्नुपर्छ नि त है। अनि त्यही कारणले है त। ल अब मेरो गाडीमा 19% चार्ज आएछ। अब म लागेँ है त साथीहरूलाई सिधै सिभिल के अरे सातो बाटोतिर लागेँ। अब म सिधै चार्ज गर्नुपर्ने हुन्छ। अहिले समय भनेको चाहिँ 13 बजेर 41 मिनट गएछ है त। ल त्यसपछि 13 बजेर 41 भनेपछि 1 बजेर 41 मिनटसम्ममा मैले कति इन्कम गरेछु त अनलाइन अफलाइन त्यो तपाईँलाई देखाउने छु है त, काउन्ट गरेर त्यो पनि है त। 1 बजीसम्मको कमाइ है, 1:30सम्मको कमाइ 1000, 2000, 3000, 35, 40, 1 45, 5000, 100, 200, 350।
छ त यहाँ आइतबार जसरी हाल्न पर्छ यहाँ किस्ता 20,000 पुगेको छैन, 20,000 गरेर हालौँला भनेर सोचेर कि।
ए भाइ, तिम्रो नम्बर भाइ, नम्बर ल्याऊ त।
दसैँमाथि दसैँ लागिरहेको हुन्छ हौ साथीहरूलाई यार, के भएको यार।
97 048।
र अघिको त्यो सानो घटना तपाईँले देखिहाल्नुभयो है सानो क्लिपमा, त्यो चाहिँ चार्जिङ स्टेसनभित्रै एक्सिडेन्ट भयो है त त्यो। अब दुइटैको ब्लाइन्ड साइड भएको के, फेरि अब जान जानी गरेको त होइन है, अब दुईजनाले अब जान जानी गरेको त हुँदै होइन। अब कस्तो भयो भने अब ट्याक्सी चाहिँ ब्याक आइरहेको थियो र प्लस त्यो सामु पुग्ने गाडी पनि अब ब्याक गरेर मिलाउँदै चार्जिङ स्टेसनमा हाल्दै थियो है, झ्याप्प लागिहाल्यो। अब लागेपछि कसलाई के भन्ने है। अब दुवैजनाको सहमतिमा चाहिँ अब दुवैजना जानुभएको छ सोरुमतिर है, कुराकानी गरेर है सोरुमतर्फ जानुभएको छ।
खत्रै पानी पर्यो साथी हो, खत्रै पानी पर्यो है। मैले यो छाउनी आय हाय हाय के साह्रो हौ, पानीमा भिज्नलाई त मजा आइरहेछ त केटाहरूलाई। त्यही है त। ल अब यहाँ 480को राइट लिएर छोड्यो। अब यहाँबाट एउटा अब 480कै टिप यहाँबाट खसी बजारतिर जाने टिप लागेको छ है त। अब पानी परेपछि इनड्राइभमा खतरा खतरा टिप लाग्छ नि त है, अनि त्यही भएर लागिहालेको अवस्था है त। यो पनि उठाएर दौडिहाल्छु म है त। पानी चाहिँ पानी नै हो के। आमामामा, म अहिले यो के भन्छ एनबिटिसी टावरको भित्रको ब्याक साइडमा छोडेर आइसकेँ है। एनबिटिसी मतलब नेसनल बिजनेस ट्रेड है, नेसनल बिजनेस ट्रेड एनबिटिसी, त्यसको पछाडिको साइडमा छोडेर आइसकेँ मैले। 480को राइट थियो। अब अर्को 822 रुपियाँको टिप लागेको छ है। जानुपर्ने चाहिँ माथि गोदावरीतर्फ हो, 13 किलोमिटर छ है। म यो चाहिँ गोदावरी टौखेलमा छु है त। अहिले पनि गोदावरी टौखेलमा आइपुगेको थिएँ। अनि अब यहाँबाट चाहिँ नेक्स्ट राइड लागिसकेको छ। जानुपर्ने चाहिँ इन्टरनेसनल एयरपोर्ट हो है। यही माथि हुनुहुन्छ, 1 किलोमिटर माथि हो लिन जानुपर्ने चाहिँ है। यहाँ चाहिँ 820-22 रुपियाँको टिप लिएर आएको थियो, यो पनि सकिसक्यो है। मौसम देख्न सक्नुहुनेछ तपाईँले, वाउ बब्बालै सिन छ हो, बब्बालै है, दामी के तल तल सहर, माथि माथि बादल है, जस मस्त छ है त। अब जाममा चाहिँ लास्टै फस्यो कि है। अब एक हिसाबले राइड त दामी नै दिएको हो, तर लास्टै जाममा के आम्मा लगभग लगभग 2 घन्टा चान्चु नै लाग्यो त अनि है। अनि कसरी चाहिँ काम गर्न सकिन्छ हौ त्यत्रो जाममा फस्यो भने है। ल अब लोकेसन हेर्छु, यो पनि लोकेसन मिस्टेक हुन्छ फेरि है। अनि पहिला त्योभन्दा अगाडि नै लोकेसन हेर्नुपर्ने हुन्छ है। ल भेटौँला एयरपोर्टतिर। ल म एयरपोर्टमा पनि आइसकेँ है। इन्टरनेसनल टर्मिनलमा छोड्ने बित्तिकै चाहिँ अब म यहाँबाट उता केशर महल ठमेलतिर जाँदैछु है त। ठमेलतिर जाँदैछु। अहिले भने ठ्याक्कै 7:30 भयो है। ठमेलतिर जाँदैछु। एउटा इन्डियन टुरिस्ट रहेछ है यहाँ अगाडि डोमेस्टिक टर्मिनलको अराइभलमा आउनुहुँदो रहेछ। सो म चाहिँ त्यो उठाएर हिँडिहाल्छु है त। मैले हालै चाहिँ यहाँ ठमेलभित्र आइपुगेँ है त। ठमेल केशर महलको ठ्याक्क ब्याक साइडमा ल्याएर छोडिसकेँ। अब यहाँबाट निस्किने क्रममा छु है त म। समय भनेको ठ्याक्कै 8 बज्यो है। 7:54 भनेपछि 8 बज्यो भन्दा नि हुन्छ, केही फरक पर्दैन है। अब यहाँबाट चाहिँ लाग्दैछु साथी हो म है। अब म सिधै रुमतर्फ लाग्दैछु। पानी पर्दैछ है, SIM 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 पानी पर्दैछ। अब त्यही हो। उता गोदावरी साइडमा चाहिँ खासै त्यति साह्रो पानी परेको रहन्छ है। अनि यता काठमाडौँभित्र चाहिँ परेको परै छ आज है। है त ल। अब नाइट चलाउने साथीहरू पनि होला नि है हुन चाहिँ यहाँतिर, तर के गर्ने अब म चाहिँ लाग्नुपर्ने हुन्छ है। धेरै बेलुकासम्म काम नगरौँ है, टक्कले जाउँ, खाना खाऊँ, टक्कले रेस्ट गरौँ। दिनभरि बिहानभरि बिहानदेखि अहिलेसम्म भनेपछि कति 6 बजी निस्केको बिहान 6 भनेपछि टोटल्ली साथी हो है। बिहान 6 बजीदेखि निस्केको, अहिले भनेपछि 8 भनेपछि कति 15 घन्टा हो, 14-15 घन्टा चाहिँ खटिएछ साथी हो। 14-15को घन्टाको कमाइ भनेको चाहिँ अब त्यति साह्रो छैन है साथी हो। महाराजगञ्जतिर आइपुगेँ है त, यो युएसएमबिसीको अगाडितिर आइपुगेँ है टक्कले। अब यहाँ महाराजगञ्जमा कतिको जाम छ त्यो हेरौँ है त। र अनि हजुरहरूको कमेन्ट पनि धेरै आइरहेको थियो है, यसरी एक हातले गाडी चलाउने एक हातले अब भ्लग बनाउने गर्दा चाहिँ एकदमै डेन्जरस हुन्छ भनेर भनिराख्नु भएको थियो। हो, डेन्जरस त एकदम डेन्जरस नै हो यो चिज त, तर कस्तो हो भने अलिकति लङ समयसम्म चाहिँ भन्नाले अब धेरै लामो पनि खिच्दैनौँ हामी है, थोरै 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 खिच्ने गर्छौँ कि हामी। अनि त्यही भएर चाहिँ अब आइन्दै अब आउने दिनहरूमा चाहिँ यसरी हातले चाहिँ खिच्दिनँ, किनकि अब हरेक सेटअप चिजहरू गर्दैछौँ है, यसरी चाहिँ गल्ती हुँदैन नेक्स्ट टाइमदेखि है। Thank you for comment गरिदिनु भएको छ है, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यस्तै यस्तै कमेन्ट गर्दै गरिदिनु होला, किनकि थाहा पाउँछौँ हामीले पनि है यस्तो गल्तीहरू गरेको भनेर। सो त्यो यो आजको इन्कम भनेको चाहिँ टोटल्ली 7000 र आजको टोटली इन्कम भन्नुपर्दा चाहिँ ठ्याक्कै 8000 रुपियाँ भएछ है। आजको इन्कम टोटली 8000 भएछ, 5000। अनि त्यही हो, चार्जिङ स्टेसनबाट निस्केर चाहिँ धेरै कमाउन सकिएन, 3000 भन्दा हान्दैन है। अफलाइन र प्लस बोनसहरू टिप्सहरू गर्दा सबै चिज गर्दा चाहिँ 8000 रुपियाँ टोटली कमाएछु मैले है, टोटली 8000 रुपियाँ कमाएछु। र त्यही हो, आजको लागि यति नै। भ्लग के कस्तो लाग्छ कमेन्टहरू गर्दै गरिदिनु होला, यस्तै यस्तै माया गरिदिनु होला है, साथ सपोर्ट गर्दै गरिदिनु होला साथी हो है।